पाउनु भएन भने तपाईँले पैसा दिन्छ र तपाईँले आफै आफै खाना बनाएर खानुपर्ने हुन्छ। र रोमानियादेखि अन्य कन्ट्रीदेखि तपाईँले यो खालको कमेन्ट गर्नुभएको छ। नमस्ते सबैजनामा, कोकनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। मलाई चाहिँ एकजना मित्रले चाहिँ आज एकदम उहाँको चाहिँ जिज्ञासा चाहिँ म पुरा गर्न गइरहेको छु। उहाँले चाहिँ के सोध्नु भएको छ चाहिँ मलाई नेपालबाट नयाँ आउनेहरूलाई किन सेलरी चाहिँ गभर्मेन्टको रुल्स अनुसार दिएको छैन भनेर भन्नुभएको छ होइन। यहाँ कस्तो हुन्छ भने तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु होइन, बारम्बार म तपाईँलाई भनिरहन्छु। आज पनि तपाईँहरूलाई चाहिँ सेलेरीको बारेमा छोटो मिठो जानकारी दिनेछु। जो पनि साथीहरू अहिले रोमानियामा आउनुहुन्छ, नयाँ आउने साथीहरूले के बुझ्नुपर्छ भने तपाईँले चाहिँ तपाईँको एग्रिमेन्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 3700 रुपियाँ सेलेरी भए तापनि तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ 27बाट 2800 रुपियाँ चाहिँ पाउनुहुन्छ भनेर चाहिँ मैले बारम्बार भनिरहन्छु र तपाईँले चाहिँ बुझ्नुहुन्न कि मैले बुझ्न सक्दिनँ कि होइन। के कसरी तपाईँलाई चाहिँ 27-2800 दिन्छ भने तपाईँको चाहिँ इन्सुरेन्स, तपाईँको टिआरसी कार्ड, तपाईँको पेन्सन, तपाईँको ट्याक्स होइन, सबै कुरा चाहिँ तपाईँको सेलेरीबाट नै कम्पनीले काट्ने हो। र तपाईँलाई चाहिँ तपाईँको बचेको जति बच्छ त्यति सेलेरी चाहिँ तपाईँलाई 28बाट 2900 रुपियाँ त्यति चाहिँ कम्पनीले तपाईँलाई दिने हो। किनभने ठुल्ठुला कम्पनीमा चाहिँ तपाईँको धेरै वर्करहरू हुन्छ, सबै वर्करको चाहिँ कम्पनीको जेबबाट चाहिँ ट्याक्सहरू तिर्ने गर्दैन, तपाईँको सेलेरीबाट नै ट्याक्स तिर्ने हो। त्यसरी चाहिँ तपाईँले 27बाट 2800सम्म चाहिँ 2900सम्म चाहिँ तपाईँले पाउनुहुन्छ र प्लस तपाईँलाई चाहिँ कम्पनीले चाहिँ खाना र बस्नको चाहिँ व्यवस्थित चाहिँ कम्पनीले गरिदिन्छ यहाँ। किनभने तपाईँले यदि केही क्यान्टिनमा तपाईँले खाना पाउनु भएन भने तपाईँले पैसा दिन्छ र तपाईँले आफै आफै खाना बनाएर खानुपर्ने हुन्छ। र जो पनि साथीहरू चाहिँ आउनुहुन्छ रोमानियामा, आउन खोजिरहनु भएको छ, तपाईँ चाहिँ यहाँ चाहिँ कस्तो कम्पनीमा पर्नुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ सेलेरी पाउनुहुन्छ। किनभने प्रायः जसो साथीहरूको चाहिँ कम्पनी हेरेर नै सेलेरी पाउने हुन्छ होइन। त्यसैले चाहिँ सबैको एउटै हुन्छ भन्ने छैन, कोहीको चाहिँ तपाईँको सबै तपाईँको 3700 रुपियाँ नै तपाईँले दिनु। र जो पनि साथीहरू अहिले रोमानियामा आउनुहुन्छ तपाईँको चाहिँ कम्पनी कस्तो पर्छ त्यसमा चाहिँ डिपेन्ड पर्ने कुरो हुन्छ। तपाईँलाई चाहिँ कम्पनीले खाना बस्न चाहिँ दिएको छ, प्रायः जसो कम्पनी यहाँ खाना बस्न दिइरहेछ र खाना बस्न पनि दिन्छ र तपाईँको सेलेरी आउने भनेको त्यति हो, तपाईँको ट्याक्स काटेर चाहिँ तपाईँको आउने त्यति नै हो तपाईँको सेलेरी आउने भनेको। तपाईँले चाहिँ नबुझेर हो होइन, तपाईँले चाहिँ बुझ्नु होला। किनभने हरेक साथीहरूसँग कोही आफ्नो मान्छे यहाँ छन् भने तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। तपाईँ चाहिँ सुरु सुरुमा आउँदाखेरि तपाईँको चाहिँ 2500बाट 2700सम्म लिने साथीहरू पनि छन्। म कति टिकटकहरूमा देख्छु मेरो सेलेरी त 2500 आउँछ भन्ने अरू हुनुहुन्छ र कोही हुनुहुन्छ मेरो सेलेरी चाहिँ 5000 आउँछ होला भन्ने होला नै हुनुहुन्छ। र त्यसैले चाहिँ तपाईँहरू सुरु सुरुमा आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ भाषा सिक्नुहुन्न र तपाईँको चाहिँ सेलेरी चाहिँ कम आउने कारण त्यो हो र तपाईँको ट्याक्सले गर्दाखेरि तपाईँको चाहिँ त्यस्तो खालको सेलेरी चाहिँ कम आउने गर्छ। र जो पनि साथीहरू अहिले नयाँ आउनुहुन्छ र नयाँ आइसकेपछि के बुझ्नुहुन्छ भने चाहिँ मलाई चाहिँ मेन पावरले ठग्यो होइन, मेरो चाहिँ सेलेरी यति 3700 रुपियाँ सेलेरी थियो तर उहाँ चाहिँ 3700मा साइन गरेको, यहाँ आएर चाहिँ 2600 2700 2800सम्म आयो भने चाहिँ तपाईँले चाहिँ त्यस्तो फिकर नगर्नु होला। किनभने तपाईँको ट्याक्स काट्ने भनेको तपाईँको सेलेरीबाटै नै ट्याक्स काट्ने हो र त्यसरी चाहिँ तपाईँको सेलेरी त्यति आउने गर्छ। र जो पनि साथीहरू अहिले के सोध्नुहुन्छ भने कम्पनी चाहिँ कस्तो पर्छ के पर्छ भनेर मलाई चाहिँ सोधिरहनुहुन्छ, यो कम्पनी कस्तो छ, फलाना कम्पनी कस्तो छ, म हेरिदिनुहोस् न भनेर भन्नुहुन्छ। कम्पनीको बारेमा चाहिँ मलाई थाहा हुँदैन होइन, कम्पनी रुल्स रेगुलेसन कस्तो छ त्यो कम्पनीमा। त्यसैले चाहिँ तपाईँ चाहिँ यस्तो कमेन्ट चाहिँ मलाई नगर्ने होला, कम्पनीको चाहिँ बारेमा चाहिँ मलाई थाहा हुन्न। मैले चाहिँ आफ्नै साथीभाइसँग बुझ्दाखेरि चाहिँ कोही कोही कम्पनी चाहिँ राम्रो परेन। म आएको एउटा दाजु हुनुहुन्छ मेरै गाउँको दाजु, उहाँको चाहिँ अब 3500 रुपियाँ ह्यान्ड क्यास स्यालेरी भए तापनि उहाँको चाहिँ 10 घन्टा काम गर्नुहुन्छ, 10 घन्टाको प्लस 12 घन्टा काम गरेर 2 घन्टाको ओटी चाहिँ उहाँलाई ह्यान्ड क्यास दिन्छ। र उहाँको चाहिँ बसको कार्ड पनि अब कार्ड छ, उहाँलाई चाहिँ आउनु जाने किराया पनि लाग्दैन, त्यस्तो कम्पनी हुन्छन् होइन। किनभने यहाँ फरक फरक खालका कम्पनी हुन्छ, त्यसैले चाहिँ तपाईँहरू चाहिँ कस्तो कम्पनीमा पर्नुहुन्छ त्यसैले चाहिँ त्यो अनुसार चाहिँ तपाईँको सेलेरी आउने गरिरहेछ। तपाईँले चाहिँ यो बुझ्नुपर्छ, किनभने प्रायः जसो कम्पनीमा चाहिँ खाना बस्न चाहिँ यहाँ दिएकै हुन्छ र तपाईँले चाहिँ त्यसरी बुझ्नु कि मेरो चाहिँ ट्याक्सले गर्दा चाहिँ यति कम सेलेरी आउने हो भनेर बुझ्नुपर्छ। तपाईँ कुरा के भने जो पनि अहिले चाहिँ नेपालमा चाहिँ लेडिजहरू आउँदै हुन्छ नेपालदेखि नै, लेडिजहरूको लागि किनभने रोमानियामा चाहिँ अहिले राम्रो भइरहेछ, किनभने घरतिर चाहिँ घरको काममा चाहिँ बढी लेडिजहरूलाई चाहिँ अहिले रोमानियामा चाहिँ बढी मन परिरहेछ। फिलिपिन्स भयो, रेड नेपाली भयो होइन, यहाँहरूको लागि एकदम राम्रो छ, किनभने सेलेरी पनि उनीहरूले राम्रो दिन्छ। अनि लेडिज यदि तपाईँहरू लेडिज आउँदै हुनुहुन्छ भने तपाईँहरू 2 वर्षको कन्ट्र्याक्ट यहाँ सकेपछि रोमानिया आइसकेपछि तपाईँले चाहिँ काम चेन्ज गर्दा चाहिँ यसै घरमा चाहिँ काम लाग्नुभयो भने तपाईँको 4000 बार 4000 4500सम्म स्यालेरी चाहिँ ल्याउने चाहिँ साथीहरू चाहिँ यहाँ मैले चाहिँ कोही कता कति न्युजहरूमा सुन्न पनि आइरहेछ। तपाईँले चाहिँ जो पनि लेडिजहरू हुनुहुन्छ, तपाईँ यदि लेडिज घरको काममा चाहिँ इच्छुक हुनुहुन्छ भने घरको काममा पनि तपाईँ आउन सक्छ। लेडिजहरूलाई चाहिँ त्यस्तो फाइदा पनि छ। र लेडिज जेन्ट्सले त अब खासै घरमा काम गर्दैन, लेडिजहरूको लागि त्यो चाहिँ एकदम राम्रो चाहिँ मलाई सही लाग्यो। 3000 4000 4500सम्म चाहिँ स्यालेरी चाहिँ लेडिजहरूलाई चाहिँ दिइरहेको रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो। मैले भर्खरै न्युज सुन्दा पनि एकदम राम्रो लाग्यो मलाई, त्यो चाहिँ एकदम सही छ। किनभने तपाईँले चाहिँ काम गर्न आएको, पैसा कमाउन आएको, तपाईँ यदि घरमै इच्छुक हुनुहुन्छ भने घरमा पनि तपाईँ चाहिँ पछि चाहिँ जानु। एकजना चाहिँ पर्वत टिभी सर हुनुहुन्छ चाहिँ, उहाँले चाहिँ मलाई के भन्नुभएको छ भने गलत इन्फर्मेसन दिएर आफू अरूभन्दा जानेर बुझ्ने नबन्न खोज्नु सर, सही अनि सत्यता के हो बुझेर भेरिफाई गरेर मात्र इन्फर्मेसन दिनुहोला भनेर चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ ठिकै भन्नुभयो होइन, यो कुरा चाहिँ राम्रो हो, मलाई सही लाग्यो। तपाईँको कमेन्ट चाहिँ एकदम सही लाग्छ पर्वत टिभीज्यू। यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने त चलो ठिकै छ, तपाईँलाई चाहिँ रोमानियाको रुल्स रेगुलेसन के कस्तो होला छ भइरहेछ तपाईँलाई चाहिँ त्यस विषयमा थाहा हुन्छ होइन। किनभने तपाईँ रोमानियादेखि अन्य कन्ट्रीदेखि तपाईँले यो खालको कमेन्ट गर्नुभएको छ भने तपाईँ चाहिँ रोमानियाको गभर्मेन्टको वेबसाइटमा गएर हट न्युजहरूमा गएर सबै अहिले गुगलमा सबै कुरा पाइन्छ। रोमानियाको चाहिँ रुल्स के चेन्ज भइरहेछ अहिले, रोमानिया चाहिँ सबै होइन युरोपियन युनियनहरूले के कस्तो खालको रुल्स लिएछ होइन, त्यस विषयमा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। किनभने सबै कुरा चाहिँ भेरिफाई गरेर चाहिँ मैले चाहिँ भिडियो बनाउने गर्छु। किनभने एउटा भिडियो बनाउन मलाई चाहिँ एक हप्ता लाग्छ। त्यसैले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने तपाईँलाई चाहिँ रोमानियाको युरोपियन युनियनको रुल्स पक्कै पनि थाहा होला होइन। यदि तपाईँ अन्य बाहिरबाट चाहिँ यो कमेन्ट गर्नुभएको छ भने तपाईँ चाहिँलाई चाहिँ के सल्लाह दिन्छ भने तपाईँ चाहिँ हट न्युजहरूमा गएर गुगलमा गएर होइन युरोपियन युनियनको बारेमा चाहिँ सबै कुरा सर्च गर्नुहोला, तपाईँले सबै कुरा त्यहीँ पाउनुहुन्छ। मैले तपाईँलाई अरू केही भन्न चाहदिनँ, किनभने जो पनि साथीहरूले सोध्नुहुन्छ कि गलत इन्फर्मेसन दियो होइन, सबै केही कुरा चाहिँ गलत हुनसक्छ, म यो भन्दिनँ कि म मात्रै सही छु भनेर, किनभने केही कुरा मसित नि गलत हुनसक्छ होइन। किनभने जो आफूले जानेछ बुझेछ होइन त्यही कुरा नै मैले सबै साथीमाथि सेयर गर्ने गर्छु। किनभने अरू जस्तै चाहिँ नफस्नु भनेर चाहिँ गलत न्युज चाहिँ बनाउँदिनँ। किनभने मैले चाहिँ यस्तो न्युज बनाउँदिनँ कि महिनापछि चाहिँ स्यालेरी बढेर रोमानियामा महिनापछि स्यालेरी बढ्छ भनेर होइन। तपाईँहरू चाहिँ यस्तो फलाना मेन पारमा जानुहोस्, उसले चाहिँ राम्रो ऊ दिन्छ होइन, मान्छे पठाइरहेछ भने चाहिँ त्यो पनि मैले न्युज बनाएको छैन। र तपाईँहरू आउँदाखेरि चाहिँ 8-9 लाख 10 लाख रुपियाँतिर आउनुहोस् मैले त्यो भनेर भनेको पनि छैन होइन। त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ कमेन्ट चाहिँ नगर्नु होला, किनभने जस्तो आफूले जानेछ त्यस्तै कुरा नै तपाईँलाई भन्ने, आफूले जस्तो भोगेछ त्यस्तै कुरा नै सबै साथीमाथि सेयर गर्ने। किनभने म यहाँ कस्ता साथीहरू देख्छु भने अहिले चाहिँ तपाईँको सप्लाई कम्पनीमा आउनुभएका साथीहरू हुनुहुन्छ। किनभने सप्लाई कम्पनीमा आइसकेपछि उहाँहरूको चाहिँ स्ट्रबेरीको काममा आउनुभएको, स्ट्रबेरी काम सक्यो र उहाँको साहुले चाहिँ अहिले काम खोज्दै हिँडेछ होइन, मेरो मान्छे यति छ काम लगाइदिनु भनेर अस्ति भर्खर हाम्रो यहाँ कन्स्ट्रक्सनमा नि आएको थिए। र त्यसैले चाहिँ प्रायः साथीले चाहिँ यहाँ 2600 2700 स्यालेरी लिएर बसिरहनु भएको छ होइन। प्रायः साथीले के गर्नुहुन्छ भने मेरो चाहिँ स्यालेरी 5000 आयो, मेरो स्यालेरी 6000 आयो, मेरो स्यालेरी भनेको यति आयो भनेर चाहिँ त्यस्तो खालको न्युज चाहिँ मैले बनाएको छैन होइन। तपाईँले चाहिँ के चिजमा चाहिँ तपाईँलाई चित्त बुझिन, तपाईँले चाहिँ कमेन्टमा चाहिँ गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नु ल भन्न चाहन्छु। किनभने जो पनि साथीहरूलाई मैले इन्फर्मेसन दिन्छु आफूले जानेका बुझेका कुराहरू भेरिफाई गरेर मात्रै तपाईँलाई चाहिँ यो भिडियोहरू म बनाउने गर्छु। किनभने एउटा भिडियो बनाउन मलाई एक हप्ता लाग्छ, सबै कुरामा चाहिँ न्युजहरू हेरेर होइन, कसले के भन्छ कस्तो के हो सबै कुरा चाहिँ न्युजमा पनि भेरिफाई गरेर मात्रै मैले भिडियो बनाउने गर्छु। र आजको भिडियोमा चाहिँ यति हुनेछ। जो पनि साथीहरू यति च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क लाइक गरेर आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्छु। हस्त बाई, धन्यवाद।